हामीले पार्ट्स अफ स्पिच राम्रोसँग बुझ्न सक्यौँ भने हाम्रो इङ्ग्लिस ग्रामर त शुद्ध हुन्छ नै, साथसाथै हामीले कुन सेन्टेन्सले कस्तो खालको भूमिका खेलेको छ भनेर थाहा पाउन सक्यौँ, जान्न सक्यौँ भने हामीले इङ्ग्लिस ल्याङ्ग्वेज सजिलैसँग सिक्न सकिन्छ अथवा इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नलाई सजिलो हुन्छ। त्यसैले आज हामी आजको यस भिडियोमा पार्ट्स अफ स्पिचको बारेमा बुझ्नेछौँ। जस्तो मैले यहाँ एउटा सेन्टेन्स लिएर आएको छु, यो सेन्टेन्स पढौँ त सबैभन्दा पहिला। The excited dog quickly ran behind the park and it found a ball. एउटा एक्साइटेड डग चाहिँ छिटो छिटो दौडेर चाहिँ पार्कको पछाडिबाट एउटा के गर्छ त, बल भेट्छ, होइन त? अब यसमा हामीले पार्ट्स अफ स्पिचको बारेमा कुरा गर्दा अब हामीले यो सेन्टेन्समा केले काम गरिरहेको छ, के को बारेमा भइरहेछ भन्दा डगको बारेमा भइरहेछ नि। कस्तो एक्साइटेड खालको डग दौडिरहेको छ, दौडेर पार्कको पछाडिबाट एउटा बल भेटिरहेको छ नि। भनेपछि हामीले के को कुरा गऱ्यौँ त यसमा, यो सेन्टेन्समा भन्दा डगको कुरा गऱ्यौँ, होइन त? डगको कुरा गऱ्यौँ भनेपछि यो डग के भयो त भन्दा नाउन भयो, नाउन भयो। अब यो नाउन चाहिँ यो डग के गरी कसरी दौडिरहेछ, कस्तो खालको छ त, यो डग कस्तो खालको छ भन्दा एक्साइटेड खालको छ नि। हो, नाउनको विशेषता जनायो क्या, नाउनको क्यारेक्टरिस्टिक्स भन्छौँ नि, नाउनको विशेषता कस्तो खालको त, त्यो कुद्ने डग कस्तो खालको छ त भन्दा एक्साइटेड खालको हो कि अथवा लुते झुम्रे होइन, अथवा चाहिँ एकदम बाठो खालको। अब त्यसको व्याख्या गरेको छ, त्यसको विशेषता जनाएको छ भने यसलाई हामीले के भन्छौँ त भन्दाखेरि यसलाई हामीले एडजेक्टिभ भन्छौँ, यसलाई हामीले एडजेक्टिभ भन्छौँ है। अब त्यस पछाडि दको कुरा गरौँ। हामीले द भनेको कुनै पनि स्पेसिफिक नाउनमा दको प्रयोग गरिन्छ। जस्तै हामीले जानेको चिनेको डग छ नि, तोकिएको डग, त्यो डगले समातेको, कुन डगले, त्यो निश्चित डग छ नि, हो त्यसलाई हामीले दको प्रयोग गऱ्यौँ। हामीलाई थाहा थिएन कुन डगले, कुन कुकुरले समातेको हो, बल भेटेको हो भन्दा थाहा थिएन भने हामीले अको प्रयोग गर्छौँ। त्यसैले यो द के भयो त भन्दा आर्टिकल भयो, आर्टिकल भयो होइन त। अब हामीले कुरा गरौँ र्यानको, र्यान होइन, र्यान भनेको के हो भन्दा दौडिनु नि, कुद्नु, खानु, हिँड्नु, खेल्नु, यो के भयो त क्रियापद नेपालीमा। अब हामीले इङ्ग्लिसमा भन्नुपर्दा के भयो भन्दा भर्ब भयो, भर्ब भयो होइन त। अब हाम्रो यो भर्ब चाहिँ कस्तो भन्दा ऊ दौड्यो, ऊ कसरी दौड्यो त भन्दाखेरि के गरौँ, छिट्टो छिट्टो दौड्यो, ढिलो दौड्यो, बिस्तारो दौड्यो भनेपछि यो भर्बलाई व्याख्या गरो, भर्बको विशेषता जनायो। यसलाई चाहिँ हामीले के भन्छौँ त, भर्बको विशेषता जनाउनेलाई भन्दा एडभर्ब भन्छौँ, एडभर्ब भन्छौँ होइन त। अब त्यस पछाडि अब हामीले के को कुरा गरौँ, कहाँ भेटाएको छ त भन्दा पार्कमा भेटाएको छ नि बल होइन, पार्कमा भेटाएको छ। कुन पार्क भन्दा त्यो एउटा निश्चित पार्क होइन, पार्कमा भेटाएको छ। अब यो पार्कको पनि कतापट्टि भेटायो त, तल माथि दायाँ बायाँ, डिरेक्सन होइन, समय, टाइम, यो नाउनको डिरेक्सन अथवा चाहिँ दिशा, स्थान, अनि त्यस पछाडि चाहिँ तपाईँको समय जनाउँदछ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा प्रिपोजिसन भन्छौँ। अब यो पार्कको पछाडिपट्टि भेटाएको छ नि उसले होइन त, पछाडि दायाँ बायाँ, पूर्व पश्चिम उत्तर दक्षिण, तल माथि, यता उता, यस्तो सबै जनाउनेलाई चाहिँ के भन्छौँ हामी भन्दा प्रिपोजिसन भन्छौँ, प्रिपोजिसन भन्छौँ होइन त। अब त्यस पछाडि हाम्रो द, यसमा पनि द निश्चित पार्क भनेको जानेको थाहा पाएको त्यो पार्कमा भनेको छ भनेपछि त्यो पार्कमा हामीले यो द, यो के भयो त, यो त आर्टिकल भयो, आर्टिकल भयो होइन त। अब यो एन्डको एकछिन पछि कुरा गरौँ। त्यस पछाडि अब हाम्रो के बल भेटाएको छ, के गरेको छ त, भेटाएको छ नि, भेटाउनु के भयो त, भेट्नु भनेको के गरौँ, फाउन्ड, भेटायो। यो के भयो त भन्दा यो पनि भर्ब भयो, भर्ब भयो होइन। अब के भेटायो त, बल भेटायो, कुनै एउटा बल भेटायो, तोकिएको छैन हो, यो के गर्यो त, आर्टिकल, आर्टिकल भयो होइन। अब के भेटायो त, बल भेटायो, बल के भयो त, नाउन भयो।
नाउन भइहाल्यो होइन। त्यस पछाडि it found भनेको केले भेट्टाएको भन्दा डगले भेट्टाएको हो नि, होइन त? डगले भेट्टाएको। अब फेरि हामीले फेरि डग फाउन्ड अ बल भन्दाखेरि भयो त अलिकति सेन्टेन्स मिलेन नि, त्यसैले हामीले नाउनको ठाउँमा चाहिँ इटको प्रयोग आयो। त्यही भएर इट के भयो त भन्दाखेरि चाहिँ भयो के भयो भन्दा प्रोनाउन भयो। प्रोनाउन यो इट भनेको नि डगै हो नि त, डगलाई नै भनेको होइन, it found भनौँ। त्यस पछाडि हामीले नाउन नामको सट्टामा प्रयोग हुने शब्द के भयो त प्रोनाउन भयो। अब त्यस पछाडि हामीले एन्डको प्रयोग गऱ्यौँ। यहाँ हाम्रो दुईवटा सेन्टेन्स छ नि, के गर्नु छ त एक्साइटेड डग चाहिँ क्विकली छिटो छिटो दौडेको छ अनि दौडेर उसले चाहिँ पार्कको पछाडितिर चाहिँ एउटा बल भेटाएको छ नि। हो, यो दुईवटा सेन्टेन्सलाई जोड्ने काम चाहिँ केले गरेको छ त भन्दा एन्डले गरेको छ। त्यस पछाडि एन्ड के भयो त कन्जक्सन भयो, कन्जक्सन भयो होइन त, एन्ड कन्जक्सन भयो। अब हाम्रो पार्ट्स अफ स्पिचमा एउटा यहाँ नसमेटिएको भनेको इन्टरजेक्सन भयो होइन। हाम्रो यहाँ के समेटिएको छैन भन्दा इन्टरजेक्सन समेटिएको छैन नि। इन्टरजेक्सन भनेको चाहिँ कस्तो हुन्छ, अब यसैलाई हामीले के भनेको थियौँ भन्दा wow, the excited dog quickly ran behind the park and it found a ball भनेको भए हाम्रो यो वाउ चाहिँ के हुन्थ्यो त, यो वाउ चाहिँ के हुन्थ्यो भन्दा इन्टरजेक्सन हुन्थ्यो, इन्टरजेक्सन हुन्थ्यो है। यति भइसकेपछि हामीले एक्सक्लामेसन दिएर चाहिँ हामीले जस्तै वाउ ओ भने what अ ब्युटिफुल भन्छ नि, जस्तै चाहिँ यस्तो भयो भने चाहिँ के हुन्छ त हाम्रो इन्टरजेक्सन हुन्छ है। अब तपाईँहरूले पार्ट्स अफ स्पिचमा यो भिडियो अझै राम्रोसँग हेर्नुभयो र बुझ्नुभयो भने तपाईँले पार्ट्स अफ स्पिच राम्रोसँग बुझ्न सक्नुहुन्छ। तपाईँले यति बुझ्नुभयो भने तपाईँलाई कुन वर्डको कुन शब्दको भूमिका के छ त यो सेन्टेन्समा भनेर छुट्याउन पनि सजिलो बनेछ। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै तपाईँहरूले अहिलेसम्म पनि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। साथसाथै साथीहरूलाई सेयर गर्न, कमेन्ट गर्न र लाइक गर्न पनि नबिर्सिनुहोला भन्दै हवस् त, बाई।